यसरी जाँदैछु है, नयाँ ठाउँको नयाँ दृश्यहरू म देखाउने नै छु। कोही याद आउँछ यसरी चाहिँ बाली बिरुवाहरू यसरी देख्दाखेरि आफूले। ल अघि बढ्दैछु, जाँदैछु, हेरेर साथ सपोर्ट प्रतिक्रिया दिनु होला। नयाँ नयाँ ठाउँहरू, नयाँ नयाँ किसिमहरू, नयाँ वस्तुस्थितिहरू अवश्य देखाउने नै छु। हेर्दै जानु होला मित्रहरू। ल हेर यसरी पुरै खेती यसरी हेर, मकै उत्पादन गरेकोलाई हेर, पुरा यसरी मकैहरू यसरी खाने बेला भइसक्यो हेर न, पुरै सागहरू सब्जीहरू यसरी लगाएको छ। यसरी यहाँको लोकलहरू यसरी सफा सुन्दर आनन्दमय तरिकाले जिन्दगी निर्वाह गर्ने गर्दो रहेछ यहाँको बासिन्दाहरूले हेर। पुरै आफ्नो गाउँठाउँको याद आउँछ यस्तो फेरि साइड साइडमा यसरी घुम्दाखेरि यहाँको लोकलहरू हेर यस्तो आनन्दले चाहिँ आफ्नो यस्तो साना साना कटेजहरू, यस्तो साना साना घरहरू, कति शान्त वातावरण। यहाँ अम्बकको दानाको अम्बकको बोट रुख हेर, पुरै अम्बक फलिरहेछ लटरम्म। नरिवल खेती।
ठाउँमा फेरि फलफुल भनेको यति बाह्रै महिना के फल्ने फुल्ने कन्टिन्यू एउटै बोटमा 12 सिजन टिपेर खान सकिने के। फलफुलको चाहिँ एकदम बाहुल्यता भएको ठाउँ के यो ठाउँ। ल हेर्दा घुम्नको छुट्टै आनन्द, कति सुनसान के वातावरण, कति सुनसान, यहाँको लोकलहरू कति आनन्दले घरमा छ कि छैन देख्नै नसकिने क्या, शान्त भएर बसिरहेको देख्न सकिन्छ। ल हेर खेती पुरै सानो प्लान छ यो, हेर ल हेर यसरी पुरै बिरुवा लगाएर सिमी बोडीदेखि लिएर साग सब्जीदेखि लिएर यसो साना साना बिरुवाहरू अगाडि बढ्नलाई आधुनिक तरिकाले गर्नलाई यसरी हेर्न प्लान ठ्याक्कै यसो डेकोरेसन कसरी मिलाएको यस्तो आरामदायी तरिकाले। ल हेर साँच्चै राम्रो क्या, साँच्चै राम्रो। यसरी चाहिँ खेती सञ्चालन गरेको छ यसरी यहाँको लोकलहरूले। यो सबै सागहरू हो यिनीहरू। ल यस्तै छ आजको वस्तुस्थिति। कस्तो लाग्यो कृपया हेरेर साथ सपोर्ट र माया गरिदिनु होला मेरो भ्लगलाई। यस्तै यस्तै नयाँ नयाँ कुराहरू म अवश्य देखाउने नै छु। यस्तो साना साना हेर्न बिरुवाहरू पुरै यसरी चाहिँ उमारेको कति आनन्दले खेती गरेको पाइन्छ क्या। हेर ल हेर सानो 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 बिरुवा डेकोरेसन मिलाएर। ल हेर सिमी आधुनिक टाइपको खेती। ल हेर यसरी चाहिँ कस्तो परिमार्जन तरिकाले चाहिँ गरेको छ है। ए यहाँको साना साना कुखुराहरू लोकलहरू हेर यसरी चाहिँ पुरा चरिराखेको देख्न पाइन्छ, भित्रभित्र कुदिरहेको छ। सानो छ त एरिया। ए अगाडि यस्तै मसिनो मसिनो घरहरू गाउँहरू देख्न सकिन्छ।
पुरै लटरम्म फलिरहेको छ सिमीहरू। गर्नेहरूलाई जताततै, नगर्नेहरूलाई काहीँ न काहीँ भने जस्तै यसरी चाहिँ देख्न सकिन्छ गाइजहरू। ल हेर, दुःख गऱ्यो भने जता पनि मिल्छ के। ल हेर यस्तो अब हामी सहरमा गयो भने सहरकै टाइपमा बस्छौँ भने, गाउँमा गयो भने गाउँकै वस्तुस्थितिको बारेमा हामी रमाउँछौँ भने, हामी जुन ठाउँमा जसरी गएको छ त्यही ठाउँमा हामी रमाउने गर्दछ क्या। तर जुन मान्छेले जसरी आफ्नो दैनिक क्रियाकलापहरू, कामहरू, आफ्नो दुःखदको कुराहरू, विगतको कुराहरू सम्झेर ल्याउँदाखेरि जसले चाहिँ यस्तो कुराहरूलाई भित्री रूपबाट दुःख गरेर चाहिँ अब पसिनाहरू बहाएर यसरी आफूले गरेको कुराहरू सम्झना स्मरण गर्न चाहिँ मलाई चाहिँ अति राम्रो लाग्ने भएकोले आफ्नो व्यथाहरू यस्तो छुट्टै आनन्दमय वातावरणमा घुम्नलाई अति राम्रो लाग्छ क्या मलाई चाहिँ। ल हेर, कुखुरा पालन, फेरि कुखुराहरू यसरी नै, फेरि लोकल कुखुराहरू यसरी चाहिँ पुरै चर्ने काम हुन्छ। पुरै डेकोरेसन मिलाएर खेतीहरू लगाएको देख्न सकिन्छ कि। यस्तो खोर्सानी हेर न, खोर्सानी पुरै कस्तो फलेको छ, कति मजाले प्लान मिलाएको हो क्या डेकोरेसन ल्याएर। तिते करेलाहरू यसरी चाहिँ सब्जीहरू कति मजाले मिलाएको क्या यस्तो ल्याएर। फाइदाले यस्तै छ गाइजहरू। म चाहिँ आज हजुरहरूलाई यस्तै यस्तै कुराहरू देखाउनलाई सधैँभरि मिल्दैन, यसरी सन्डे छुट्टीमा यस्तै नयाँ नयाँ भिडियोहरू म अवश्य देखाउने नै छु, हेर्दै जानु होला। ल हेर त्यस्तो डेकोरेसन सोच्न पनि गाह्रो छ क्या पुरै। ल हेर यसरी आमा, ल हेर साथी हो, खोर्सानी फलिरहेको छ, फुलिरहेको छ। मान्छेले गर्दाखेरि के चिज हुँदैन र। ल हेर साथीहरू, यी प्लान्टिङ कस्तो राम्रो छ। ल हेर, छक्क परिन्छ साथीहरू, छक्क छक्क। ल हेर, मेहनत हो क्या सबैभन्दा, मेहनत नगरे के पो हुन्छ र, के पो हुन सकिँदैन। मेहनत गऱ्यो भने अवश्य हरेक हुन्छ। यी पुरै भेन्टी यस्तो आधुनिक तरिकाले ल्याएर, यो साइड पुरै भेन्टी ल्याएर, भेन्टी उता साइड साइडमा पुरै ऊ के अरे नरिवलहरू अनि केरादेखि लिएर हरेक बिरुवाहरू, कुनै ठाउँ खाली छैन कि यसरी डेकोरेसन। ए यो चाहिँ अब पुरै फलिसकेको, यो टिप्ने टाइम भइसकेको छ सबै यो चाहिँ। अनि यतापट्टि चाहिँ फेरि नयाँ डेकोरेसन हेरेर फेरि नयाँ सिँचाइको लागि यसरी रेडी गर्दै गरेको अवस्था ल्याएर अब यहाँ फेरि नयाँ बिरुवा उत्पादन गर्नलाई चाहिँ एकदम तयारी गरेको अवस्था हो क्या यो चाहिँ। ऊ पर एकजना हाम्रो मित्रले टिप्दै हुनुहुन्छ। हेर न यसरी पाक्ने पाकिरहेको छ, फेरि मसिनो चिचिलाहरू लाग्न लागिरहेको छ। यसरी साना साना चिचिलाहरूदेखि लिएर हेर यस्तो यस्तो पुरै बेमौसमी बाली के। आधुनिक विधिबाट गर्ने हो भने बेमौसमी बालीहरू प्रशस्त मात्रामा उत्पादन गर्न सकिँदो रहेछ। ल हेर, आनन्दको खेती देख्न सकिन्छ गाइजहरू। यता हाम्रो साथीहरू पुरै बिरुवा टिपिरहेको छ।
Rumah mana, Pak?
Hello come on,
Rumah mana, kawan?
ini picture
Oh, boleh.
ए tengok dulu
Indon.
Kuais Nepal Nepal
Indon. Nepal. Dudu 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 mana?
ini oke Dulu ini tengok saja enjoy Dulu ini taman jai taman jai oke.
Dudu mana? Dudu mana? Oh.
हेर यसलाई अब हामीले अब एउटा के भन्छ यसलाई नेपालमा यो के साग भन्छ, यो रातो साग भन्छ, भाले फुल पनि भन्छ। तर भाले फुललाई यसरी चाहिँ पुरै हेर सब्जी सागको बारेमा यत्रो एउटा डेकोरेसन यसको लागि छुट्टै हेर्न। यहाँ छुट्टै सागहरू, अनि यहाँ चाहिँ लौकाहरू, लौका हेर यस्तो यस्तो हेर्न, लौकाको लागि यस्तो छुट्टै कति राम्रो व्यवस्थित लिएर यसरी बिरुवाहरू लगाइसकेपछि अब यो सकिएपछि फेरि यसलाई चाहिँ नयाँ डेकोरेसन मिलाउने कि। अब यो पुरानो ठाउँलाई चाहिँ फेरि अब फेरि बिस्तारै बिस्तारै फल्ने काम पुरा भइसकेपछि फेरि नयाँ डेकोरेसन यसरी चाहिँ पुरा रेडी क्या, स्ट्यान्ड बाई लगाएर यसरी। ल साथीहरू कस्तो लाग्यो हेरेर साथ सपोर्ट र प्रतिक्रिया दिनु होला। यस्तै यस्तै नयाँ भ्लगहरू लिएर म अवश्य आउने नै छु। नयाँ नयाँ विशेषताहरू नयाँ नयाँ ठाउँमा चाहिँ यसरी म अवश्य तपाईँहरू सामु देखाउने नै छु भन्दै आजलाई चाहिँ यहाँको वस्तुस्थिति, यहाँको चाहिँ एग्रिकल्चर, यहाँको हरेक परिवेशहरू देखाउँदै आजलाई चाहिँ यहाँबाट म बिदा चाहन्छु। हस् त, नमस्ते, बाई बाई।